छिटै 29-30 मा एजिएम अधिवेशन पनि हुन गइरहेछ। यो बेलामा पनि अब बजेट पनि जेठ 15 मा तोकिएको छ। बजेटको धमाधम हामीले तयारी गरिरहेको अवस्था हुन्थ्यो, तर अहिले महाधिवेशनको कारणले गर्दाखेरि यो उसको के अरे अधिवेशनको कारणले गर्दाखेरि त्यहाँ पनि अलिक डिस्टर्ब छ। र यही बेलामा भए पनि वस्तुगत सङ्घहरूका साथीहरूका धेरै मुद्दा छन्। अहिले नयाँ सरकार अलमोस्ट 2/3 सरकार बनेको छ। उहाँहरूले पनि जुझारुकता देखाउँदै अब इकोनोमीको प्याटर्न चेन्ज गर्ने भन्ने परिवेशमा अस्ति भर्खरै मात्रै बधाई दिनलाई हामी अर्थमन्त्रीज्यूका गएका थियौँ। उहाँले यो राष्ट्रिय अनुसन्धान विभाग खारेज गरेको र 15वटा कानुन पुराना कानुनहरू खारेज गरेको निर्णय पनि सुनाउनु भयो र 100 दिनमा 100वटा सुधारका कार्यक्रमहरू गर्ने भनेर घोषणा गरेका छ सरकारले। यो स्ट्रङ सरकार आइरहेको बेलामा हामी निजी क्षेत्र अघि मोदीजीले भने जस्तै 81% जिडिपीमा योगदान दिने, 86% रोजगारमा योगदान दिने। अहिले ग्लोबली नै इकोनोमी भनेको निजी क्षेत्र ड्रिभन इकोनोमी भनेर त्यो प्याटर्नमा अगाडि बढिरहेको अवस्थामा हाम्रो इकोनोमी पनि निजी क्षेत्रको इन्भेस्टमेन्ट, राजस्व, रोजगारमा कन्ट्रिब्युसन पनि त्यही अनुसार भइरहेको अवस्थामा अब हामी पनि इकोनोमी एजेन्डालाई युनाइटेड भएर अलिक प्री छलफल गरेर म्याच्योर तरिकाले जानुपर्छ भन्ने निजी क्षेत्रका सङ्गठनहरू स्पेसली एफएनसिसीमा त्यो अनुभूति भइरहेको अवस्था छ। त्यो कारणले पनि आज वस्तुकार सङ्घका साथीहरूले सरकारले माग्नुभन्दा पनि हामी आफै पहिला जाउँ भन्ने अनुभूतिका साथ यो कार्यक्रम भएको छ। अब राष्ट्रिय योजना आयोगमा पनि पहिला वित्तीय योजना र मौद्रिक नीतिमा कहिलेकाहीँ तारतम्य हुँदैन थियो। अर्थ मन्त्रालयको प्रोग्राम एकातिर हुने, राष्ट्र ब्याङ्कको प्रोग्राम एकातिर हुने गर्थ्यो। अहिले भर्खरै हिजो मात्रै त्यहाँका इडी जो गभर्नरका कन्टेस्टेड पनि हुनुहुन्थ्यो, गुणाकर भट्ट राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्ष हुनुभएको छ। त्यसले गर्दा पनि अब इकोनोमिक एजेन्डामा अर्थ मन्त्रालय र योजना आयोगमा तारतम्य मिल्छ भन्ने हाम्रो अनुभूति भएको छ। र अर्थमन्त्रीज्यू पनि पहिलादेखि संसददेखि सडकमा पनि या इन्टरभ्यूमा पनि उहाँले एउटा ग्लोबल इकोनोमिस्टको परिचय पाइसक्नु भएको र नेपालमा मात्रै नभएर श्रीलङ्कामा समस्या हुँदा, अरू एसिया पेसिफिकमा समस्या हुँदा त्यो रेस्क्यु कसरी गर्ने इकोनोमीलाई भनेर उहाँ एडभाइजरको रूपमा, युएनको एडभाइजरको रूपमा काम गरिसकेको व्यक्तित्व र 48 सालतिर एउटा नेपालमा इकोनोमिक रिफर्म हुँदाखेरि ब्याङ्क आए, इन्सुरेन्स आए, तपाईँको एयरलाइन्स बढेर गयो, यो तपाईँको जलस्रोतले ठुलो फड्को मारो, अरू उद्योग व्यवसाय पनि ठुल्ठुला साइजका उद्योगहरू स्थापना भए। अब त्यो प्याटर्न सकिएर करको बहुदर करमा लानुपर्छ, उधारो कानुन ल्याउनुपर्छ, डिजिटल इकोनोमीलाई ट्रान्सफर गर्नुपर्छ, सुशासनको व्यवस्था गर्नुपर्छ, भ्रष्टाचारलाई निवारण गर्नुपर्छ भन्ने जुन जेनजीका मागहरू पनि थिए, समाजले नै यही बोलिरहेको अवस्था छ। यस्तो अवस्थामा सेकेन्ड इकोनोमिक रिफर्म हुनुपर्छ भनेर हामीले 3 वर्षदेखि उठाइरहेको थियौँ। त्यही परिवेशमा एफएनसिसिआईकै माग अनुसार उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग गठन भएर यी सबै हाम्रा मुद्दाहरू इन्डियाबाट इन्भेस्टर ल्याउँदा पनि हामी उद्योग त आउँथ्यौँ, नाफा पनि राम्रो छ, तर काम गर्ने वातावरण भएन, कन्ट्र्याक्ट म्यानुफ्याक्चरिङ एक्ट ल्याउनु पर्यो भनेको अवस्था थियो होइन। ती सबै नयाँ चेन्जिङ परिवेशमा, चेन्जिङ कन्टेक्समा हामीले पनि अब नयाँ परिवेशमा सोच्नुपर्छ र हामीले दिएका सुझाव पहिला जस्तो थन्केर बस्दैनन्, सरकारले अगाडि बढाउँछ। किनकि इकोनोमी बढेन भने जुन सरकार पनि टिकाउ हुँदो रहेछ भनेर हामीले एक दुई दशकमा देखिसक्यौँ। नयाँ संविधान आयो, सङ्घीय संरचना गइयो।
गाउँ गाउँमा सरकार पुगे, तर त्यसले जति एक्सपेक्टेड गरिरहेको थियो नागरिकले फङ्सन गर्न नसक्दाखेरि यो अवस्थामा छु। त्यसैले हामीले भन्दै पनि गरेका छौँ, जस्तो व्यवस्था भए पनि त्यो स्थायित्व कहाँबाट आउँछ भने इकोनोमिक स्थायित्व हुनु पर्यो, रोजगारको सिर्जना हुनु पर्यो, गरी खाने व्यवस्था हुनु पर्यो, निजी क्षेत्रको सम्मान हुनु पर्यो। यो भदौ 14 जस्तो हरेक पोलिटिकल चेन्जमा, हरेक पोलिटिकल चेन्जमा चाहिँ निजी क्षेत्रलाई आक्रमण हुने र यसको दोषी चाहिँ निजी क्षेत्र भनेर देखाउने परिपाटीबाट बाहिर निस्केर लगानी गर्ने मान्छे, रोजगार दिने मान्छेलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने परिवेशमा हामी अहिले उभिएका छौँ। सम्मानभन्दा हाम्रो इडी सरले, टिपिसीको सर राणाज्यूले 8 वर्षदेखि रोकिएको सिआइपी यो निजी क्षेत्रलाई दिने यो वर्ष सम्पन्न गर्नुभयो, त्यसलाई पनि हामीले स्वागत गरेका छौँ। तर अरू धेरै गर्नुपर्ने छ। अब निर्यातका कुराहरू छन्, अघि नरेशजीले भने जस्तै प्रोडक्सन राजस्व खर्च भनेको तपाईँको प्रोडक्सन हुनु पर्यो। अहिले बाटो जताततै बनिया छ तर मेन हाइवे बनिया छैन। कनेक्टिभिटीको लागि ठुल्ठुला स्ट्रक्चरहरू, रोड स्ट्रक्चर नबन्दाखेरि हाम्रो लोजिस्टिक कस्ट बढिया छ। त्यो जहाँ हामीले टावरदेखि लिएर गाउँ गाउँमा साना साना बाटा बनायौँ, खेत खेतमा पुर्याउँ, त्यसले इकोनोमिक रिटर्न दिएको छैन। त्यस्तोमा होइन कि इकोनोमिक भाइबल भएको चिजमा मात्रै राज्यले पनि खर्च गर्नु पर्यो भन्ने हाम्रो कुरा छ। स्वास्थ्य शिक्षा पनि अब यो हेल्थ इन्सुरेन्सदेखि लिएर अब तपाईँको सातैवटा प्रदेशमा एउटा मोडलको रूपमा बुढा नीलकण्ठ स्कुल जस्तो या वीर हस्पिटल जस्तो सबै ठाउँमा पुग्नु पर्यो भनेर हाम्रो सोच अनुसार सरकारलाई लबी गरे त्यो हुन सकेका छैन। र उत्पादनमुखी अर्थतन्त्र बनाउनु पर्यो, आयातलाई प्रतिस्थापन गर्दै निर्यातलाई प्रवर्धन गर्नु पर्यो भन्ने हाम्रो माग छ। निर्यातलाई प्रवर्धन गर्नु पर्यो भनेर अघिल्लो सरकारहरूले पनि सुनेर इन्सेन्टिभ छुट्याएको थियो, त्यो रोकिएको छ। राज्यले बोलेको कुरा त पुर्याउनु पर्छ। हाम्रो सहसचिवज्यू पनि यहीँ हुनुहुन्छ, उद्योग वाणिज्य मन्त्रालय, त्यो ढाँटेको जस्तो हुन्छ। तर पछाडि फेरि अब के के भयो, उहाँहरूले नै प्रस्ताव गर्नुभयो क्या र अर्थ मन्त्रालयलाई इन्सेन्टिभ नदिने भनेर। यो हाम्रो माग छ कि यसलाई फेरि रिभाइभ गर्नुपर्छ, किनकि कस्ट अफ प्रोडक्सन पनि त्यो इन्सेन्टिभको आधारमा निजी क्षेत्रले लगानी गरे या ब्यालेन्स सिट बनाएको अवस्थामा एकैचोटि हटाउँदाखेरि ट्याक्स पनि तिरिसकेको अवस्थामा यो इकोनोमिक दुर्गति हुन गएको अवस्था छ होइन। र तपाईँको वैदेशिक रोजगारका कुरा पनि आए। हाम्रा युवाहरू चाहिँ यहाँ पढेर आफ्नो देशमा जागिर नपाउने र रोजगारमूलक तपाईँको उद्यमशीलता गर्नको लागि पनि सरकारी सेवाहरूले दिने सर्भिसबाट आजित भएर विदेश जानुपर्ने अवस्था छ। त्यसलाई नेपालमै रोजगारी सिर्जना गर्ने, विदेशमा गएका वैदेशिक सिप लिएर आएका मान्छेलाई पनि फाइनेन्सियलदेखि लिएर सरकारका अरू सुविधा दिएर उहाँहरूलाई इन्करेज गरेर काम लगाउनु पर्ने अवस्था छ। यिनै कुराहरूको लागि हामीले पहिला नि महासङ्घले पनि प्री बजेट कार्यक्रम गर्न बाँकी नै छ, तर वस्तुगत सङ्घका साथीहरू, हुन त जिल्लाका साथीहरू पनि धेरै हुनुहुन्छ, डिबी दाई लगायत, तपाईँहरूले आफ्नो ठोस दुई तिनवटा एकैचोटि, अहिले धेरै त हुँदैन होला, अहिले नयाँ सरकार छ, नयाँ मन्त्रीहरू हुनुहुन्छ, उहाँ पनि अभ्यस्त हुन बाँकी छ। हामीलाई हिट गरेका, पिन्च गरेका, हामीलाई घोचेका हरेक वस्तुगत सङ्घका 3टा यादेखि 5वटा तपाईँहरूले माग प्रस्तुत गर्नु भने यो राष्ट्रिय योजनामा पुर्याउने, तपाईँको अर्थ मन्त्रालयमा पुर्याउने र राष्ट्र ब्याङ्कमा पुर्याएर उहाँहरूको प्लानिङमा, नीतिमा, अब भावी योजनामा ती कुराहरू पर्ने गरी हामी लबी गर्नेछौँ। त्यही अनुसार साथीहरूले पनि आफ्ना सङ्घका गर्न नगरी नहुने खालका 4-5वटा बुँदा भन्नुहोस्, टिपेर पनि दिनुहोस् भन्ने आग्रह गर्दै आजको कार्यक्रम यही पेरिफेरीमा हामीले गर्न लागेको भन्ने जानकारी गराउँदै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद छ।
निजी क्षेत्र र सरकार बीचको सहकार्य, आपसी विश्वास र प्रभावकारी समन्वय अपरिहार्य छ। आज पनि म यही स्पष्ट सन्देशको साथ यहाँ उभिएको छु। नीतिगत स्पष्टता, व्यवहारिक कार्यान्वयन र निजी क्षेत्रप्रतिको सम्मान बिना अर्थतन्त्र सुदृढ हुन सक्दैन। म संसदमा तपाईहरूको आवाज प्रतिनिधित्व गर्दै पुगेको छु र त्यहाँ उठाउने मेरो प्रत्येक कुरा यही क्षेत्रको समस्या, अपेक्षा र सुझावसँग प्रत्यक्ष रूपमा जोडिएको हुन्छ। आगामी दिनहरूमा पनि निजी क्षेत्रका मुद्दाहरू निरन्तर रूपमा उठाउँदै देशको आर्थिक मेरुदण्डलाई अझ बलियो बनाउन म पूर्ण रूपमा प्रतिबद्ध रहनेछु। हजुरहरूले सबैले अघिदेखि चोरी पैठारीको विषयमा उठाउँदै आउनुभएको कुरा म अहिले भर्खर संसदमा त्यही कुरा उठाएर आएको हुँ र यो तपाईँले हेर्नुभए पनि हुन्छ। हजुरहरूको आवाज मेरो पनि आवाज हो। म निडर भएर यसलाई संसदमा पुर्याउने छु र कार्यान्वयनमा पनि लिएर आउनेछु। तपाईँहरू सबैजनाको साथ र सहयोग मलाई पनि चाहिन्छ, किनभने हाम्रो संसदमा चाहिँ निजी क्षेत्रको कुरा उठाउनेहरू धेरै कम हुनुहुन्छ। त्यसले गर्दा निजी क्षेत्रको कुरा उठाउनको लागि चाहिँ तपाईँहरू सबैको साथ सहयोग अनि आज हाम्रो कुरा भएको एडभाइसहरू पनि हामीले चाहिँ सबै अध्ययन गर्नेछौँ र त्यो कुरालाई चाहिँ संसदमा लगेर, किनभने प्राइभेट सेक्टर नभइकन यो देश चाहिँ अगाडि बढ्न सक्दैन भन्ने कुरा तपाईँहरू सबैजना र म हामी सबैलाई थाहा छ होइन। त्यो थाहा हुँदा हुँदा पनि यो प्राइभेट सेक्टरलाई चाहिँ एउटा चोर फटाको रूपमा लिन्छ। त्यसले गर्दा त्यो चाहिँ रोकिनुपर्छ र प्राइभेट सेक्टर नभइकन चाहिँ देशको दिगो विकास हुन सक्दैन र देशको मेरुदण्ड भनेको नै प्राइभेट सेक्टर हो भन्ने एउटा आवाजै मैले चाहिँ संसदमा लिएर जान्छु र यसमा चाहिँ मलाई सबै प्राइभेट सेक्टरको सपोर्ट चाहिन्छ र हामी सबैले चाहिँ सही काम गर्नु पर्यो। नचाहिने काम हामीबाट पनि हुन भएन, चोरी पैठारी जस्तो घिनलाग्दो कुराहरू हामीबाट पनि हुन भएन, किनभने त्यस्तो गर्दाखेरि चाहिँ प्राइभेट सेक्टरले यी यस्तो गर्यो भनेर देखाइने हुन्छ। त्यसले गर्दाखेरि नराम्रो काम आजदेखि हामी पनि रोकौँ र सही काम गरेर यो सरकारमा विश्वास गरौँ। हामी सबैले चाहिँ अब चेन्जेसहरू लिएर आउने भनेरै गएका छौँ र यसमा चाहिँ तपाईँहरू सबैको साथ सहयोगको अपेक्षा राखेको छु। धन्यवाद।